आज एका बिहानै पूर्व प्रधानमन्त्री सहित पूर्व गृहमन्त्री पनि पक्राउ परेपछि नेपालमा यसअघि पक्राउ परेका उच्च पदस्थहरूको स्मरण भइरहेको छ। खास गरी गृहमन्त्रीहरू पक्राउ परेको सूची लामै छ। एकपछि अर्को गर्दै नेपालका पूर्व गृहमन्त्रीहरू विवादमा मात्रै तानिएका छैनन्। तिनै प्रहरीको हातबाट सलाम खाने गृहमन्त्रीहरू तिनै प्रहरीको हातबाट हतकडी पहरिँदैछन्। प्रहरी प्रशासनको सबैभन्दा उच्च पद गृहमन्त्री बनेका आधा दर्जन बढी यो सूचीमा अटाएका छन्, जसमा रहेका छन् खुमबहादुर खड्का, गोविन्दराज जोशी, विजय कुमार गच्छेदार, कृष्णबहादुर महरा, बालकृष्ण खाँड, रवि लामिछाने र अहिले रमेश लेखक। सत्ताको उचाइमा पुगेर गलत काम गरेका हरेक मानिसहरू अन्ततः कानुनकै ढोकामा आइपुग्छन्। फरक यति मात्रै हो, कसैको पतन चाँडो हुन्छ, कसैको ढिलो। तर जब पतन सुरु हुन्छ त्यो प्राय एउटा घटनाबाट होइन, अनेक निर्णय, लापरवाही र प्रणालीगत कमजोरीहरूको श्रृङ्खलाबाट जन्मिन्छ। नेपालमा प्रधानमन्त्री पछिको आकर्षक पदमा पर्छ गृहमन्त्री। गृहमन्त्री बन्न पार्टीभित्र निकै हानाथाप पर्छ। नेपालको सबै सुरक्षाको जिम्मा लिने यो मन्त्रालय जति आकर्षक मानिन्छ त्यति नै संवेदनशील पनि छ। त्यसको पछिल्लो उदाहरण भदौ 23 र 24 गतेको घटनालाई दिन सकिन्छ। भदौ 23 गते जब जेएनजी आन्दोलन सुरु भयो, गोली चल्यो। सबैभन्दा पहिला 23 गते साँझ तत्कालीन गृहमन्त्री रमेश लेखकले पदबाट राजीनामा दिएका थिए। फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएर जब शुक्रबार देशले नयाँ प्रधानमन्त्री पायो, त्यसपछि एक रात पनि बित्न नपाउँदै पक्राउ पर्ने पहिलो व्यक्ति पनि तिनै रमेश लेखक नै परे। हुन त प्रजातन्त्र स्थापनापछिका 35 वर्षमा नेपालका पूर्व गृहमन्त्रीहरूको पक्राउ पर्नेमा लेखक सातौं नम्बरमा पर्छन्। जेएनजी आन्दोलनका क्रममा भएको मानवीय क्षति र त्यसमा देखिएको फौजदारी लापरवाहीका कारण उनी शनिबार बिहान भक्तपुर स्थित आफ्नै निवासबाट पक्राउ परे। रमेश लेखक 2081 असार 31 देखि 2082 भदौ 23 गतेसम्म गृहमन्त्रीका रूपमा कार्यरत थिए। भदौ 23 गते जेएनजीहरूले काठमाडौँ केन्द्रित शान्तिपूर्ण आन्दोलन घोषणा गरेका थिए, तर त्यही आन्दोलनमा गोली चल्यो र 19 जना किशोरहरूको ज्यान गयो। साँझ गृहमन्त्रीले राजीनामा दिए। 24 गते आन्दोलनले अझ उग्र रूप लियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सेनाको हेलिकप्टर चढेर बालुवाटार छाड्न बाध्य भए। सडकले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो। त्यही कार्की सरकारले भदौ 23 र 24 गतेको घटना छानबिन गर्न गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग गठन गर्यो। त्यही आयोगले दिएको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, नेपाल प्रहरीका प्रमुख सहित दोषी भएको प्रतिवेदन बुझायो। त्यही आधारमा शुक्रबार मात्रै गठन भएको बालेन्द्र शाहको सरकारले आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्दै शनिबार उज्यालो नहुँदै धरपकड सुरु गरेको हो। भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनका क्रममा भएको मानवीय र भौतिक क्षतिको छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका हुन्। उनलाई शनिबार बिहानै भक्तपुरको कटुन्जे स्थित निवासबाट उपत्यका अपराध अनुसन्धान कार्यालय र सशस्त्र प्रहरीको टोलीले जरुरी पक्राउ पुर्जी बुझाएर नियन्त्रणमा लिएको हो। जाँचबुझ आयोगले बुझाएको प्रतिवेदनमा तत्कालीन गृहमन्त्री लेखकलाई फौजदारी हेलचेक्राइ गरेको गम्भीर आरोप लगाउँदै कानुनी कारवाहीका लागि सिफारिस गरिएको थियो। आयोगले आफ्नो प्रतिवेदनमा कार्यकारी प्रमुखका रूपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई मुलुकी अपराध संहिता 2 को 74 को दफा 181 र 82 बमोजिम कसुर हेरी अनुसन्धान, तहकिकात र अभियोजन गर्न नेपाल सरकारलाई सिफारिस गरेको थियो। आयोगको ठहर अनुसार गृहमन्त्रीको हैसियतमा शान्ति सुरक्षाको सम्पूर्ण दायित्व लेखकको भए पनि भदौ 23 गते संसद भवन परिसरमा झण्डै 4 घण्टासम्म गोली चल्दा र मानवीय क्षति हुँदा पनि उनले प्रभावकारी भूमिका खेलेनन्। हताहतको संख्या बढिरहेको अवस्थामा सुरक्षा निकायहरूबीच समन्वय गरी सिज फायरको आदेश नदिएर उदासीन रहेको विषयलाई आयोगले मुख्य आधार बनाएको छ। यस्तै भदौ 23 को घटनापछि 24 गते हुन सक्ने सम्भावित जोखिमको विश्लेषण गरी सुरक्षा रणनीति बनाउन नसकेको र समयमै दङ्गाग्रस्त क्षेत्र घोषणा नगर्दा देशैभर आगजनी र तोडफोड हुन पुगेको आयोगको निष्कर्ष छ। शुक्रबार मात्रै बनेको बालेन शाह नेतृत्वको सरकारले मन्त्रिपरिषदबाटै प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरे लगतै गृहमन्त्री सुदन गुरुङको सक्रियतामा उनलाई पक्राउ गरिएको हो। नेपालको राजनीतिमा गृह मन्त्रालयलाई सधैँ शक्तिशाली मानिन्छ। प्रहरी प्रशासन, सुरक्षा संयन्त्र, गुप्तचर प्रणाली सबैको केन्द्र यही मन्त्रालय हो।
तर पछिल्ला वर्षहरूमा यही मन्त्रालय सम्हालेका व्यक्तिहरू एकपछि अर्को गर्दै कुनै न कुनै काण्डमा फस्दै आएका छन्। यसअघि बालकृष्ण खाँडको घटना अझै ताजा छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहसँग उनको सम्बन्ध देखिएको आरोप लाग्यो। प्रहरी अनुसन्धानले आर्थिक लेनदेनका प्रमाण फेला पारेपछि 2080 वैशाख 27मा उनी आफ्नै निवासबाट पक्राउ परेका थिए। झण्डै 7 महिना पूर्वपक्षका लागि थुनामा बसेका खाँड अहिले 30 लाख धरौटीमा छुटेर अदालतमा मुद्दा लडिरहेका छन्। यो प्रकरणले राज्य संयन्त्र नै कसरी संगठित अपराधको माध्यम बन्न सक्छ भन्ने देखायो। त्यसैगरी पूर्व गृहमन्त्री एवं रासोपाका सभापति रवि लामिछानेको प्रकरण पनि कम चर्चित छैन। दुई कार्यकाल गृहमन्त्री बनेका उनीमाथि गोर्खा मिडिया नेटवर्क मार्फत सहकारीको करोडौं रकम अवैधानिक रूपमा ल्याइएको र अपचलन गरिएको आरोप लाग्यो। कास्की र बुटवलमा उनी विरुद्ध सहकारी ठगी र संगठित अपराधमा मुद्दा दायर भए। 2082 पुस 18मा तुलसीपुर उच्च अदालतको बुटवल इजलासले उनलाई 2 करोड 74 लाख धरौटीमा छाड्ने आदेश दिएको थियो। यद्यपि महान्यायाधिवक्ता कार्यालयले संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णय गरे पनि सहकारी ठगीको मुद्दा अझै अदालतमा विचाराधीन छ। यससँगै सम्बन्धित निर्णयका कारण महान्यायाधिवक्ताबाट राजीनामा दिएकी सविता भण्डारीको निर्णय पनि अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। यसले न्यायिक प्रक्रियाभित्रै पनि विवाद र दुविधा रहेको संकेत गर्छ। अर्का गृहमन्त्री कृष्णबहादुर महराको नाम आउँदा विवाद झनै गहिरो देखिन्छ। भेप मार्फत 61 किलो र 9 किलो सुन तस्करी प्रकरणमा चिनिया गिरोहसँग उनको सम्पर्क देखिएको भन्दै केन्द्रीय अनुसन्धान ब्युरोले उनलाई अनुसन्धानमा तानेको थियो। यसअघि उनी बलात्कार प्रयासको आरोपमा पक्राउ परी जेल बसेका थिए। यद्यपि यो मुद्दामा उनले सफाई पाएका थिए। 2080 चैतमा पक्राउ परेका महरालाई पाटन उच्च अदालतले 20 लाख धरौटीमा छाड्ने आदेश दिएको छ र मुद्दा अझै चलिरहेको छ। यसले देखाउँछ राजनैतिक शक्ति र आपराधिक सञ्जाल बीचको सम्बन्ध कति जटिल हुन सक्छ। अर्का विवादित गृहमन्त्री हुन् विजय कुमार गच्छेदार। उनी ललिता निवास प्रकरणमा मुछिए। बालुवाटारको सरकारी जग्गा निजी नाममा लैजाने मन्त्रीपरिषदको निर्णयमा संलग्न भएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलायो। विशेष अदालतले उनलाई दोषी ठहर गर्दै सजाय सुनायो। लामो समय फरार रहेपछि उनी अदालतमा उपस्थित भए। अहिले यो मुद्दा सर्वोच्च अदालतमा पुनरावेदनको क्रममा छ। यो प्रकरणले राज्यको सम्पत्ति कसरी योजनाबद्ध रूपमा हिनामिना गर्न सकिन्छ भन्ने देखायो। खुमबहादुर खड्का र गोविन्दराज जोशीका काण्डहरू पुराना भए पनि सान्दर्भिक छन्। गैर कानुनी सम्पत्ति आर्जनको आरोपमा खड्कालाई सर्वोच्च अदालतले दोषी ठहर गर्दै जेल सजाय सुनाएको थियो। उनको निधन भइसकेको छ, तर त्यो फैसला आज पनि राजनैतिक इतिहासमा एउटा उदाहरणको रूपमा जीवित छ। गोविन्दराज जोशीलाई पनि सर्वोच्च अदालतले 9 महिना जेल र 69 लाख जरिवानाको फैसला सुनाएको थियो।